समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानी गर्नको निम्ति हामीसँग अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अहिले जसरी नेपाली राजनीति अगाडि बढेको छ नि, नेपाली राजनीति अलिकति रोचक, अलिकति घोचक पनि भयो भन्न मिल्यो। अब सुकुम्बासीहरूको त्यस्तै हालत छ। सरकारले अहिले कूटनीतिक नोट भारतलाई पठायो, लिपुलेक लिम्पियाधुरा हाम्रो भन्दै, तर भारतले त्यसलाई सिधै नकार्यो। धेरैजनाले चाहिँ यो अलि अपरिपक्व कूटनीतिक तयारी भयो बालेन शाहको भन्छन्। अब तपाईँ त कानुनलाई बुझेको, कानुनकै विद्यार्थी, कानुनकै अभ्यास गरिराख्नु भएको छ, के छ यो अहिले कूटनीतिक नोट जसरी सरकारले भारतलाई पठायो र भारतबाट यसलाई सिधै इन्कार गरेर इन्कारी पत्र आयो नि, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
हेर, सर्वप्रथम त मैले चाहिँ अघिल्लो केपी शर्मा ओलीको पालामा भारतले सीमा मिच्यो भन्ने विवाद आएपछि यो विषयमा सर्वोच्च अदालतमा मुद्दै हाले हो। कालापानी लिपुलेक लिम्पियाधुरा चाहिँ हाम्रो हो, यसलाई चाहिँ सरकारले ल्याउन पहल गरोस् भनेर मुद्दा हालेका थिएँ।
हजुर।
म लगायत धेरै साथीहरूले मुद्दा हालेका थियौँ यसमा, होइन। र त्यो बेला अदालतमा जवाब दिँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हामी यसलाई पहल गर्छौँ भन्नुभयो र त्यही आधारमा उहाँहरूले संसदमा अधिवेशन बसेर एउटा चुच्चे नक्सा सार्वजनिक गर्नुभयो।
हजुर।
तथापि त्यो बेला हामीले के भनेको थियौँ भने यो खोक्रो राष्ट्रवाद हो, एउटा भारतसँग वार्ता गरेर वान टु वान वार्ता गरेर भारतलाई अब कूटनीतिक नोट पठाएर पहल गर्नु र सम्बन्ध, द्विपक्षीय सम्बन्धलाई सुधारेर त्यो वार्ता गरेर जमिन ल्याउनु त्यो सरकारको दायित्व र कर्तव्य हो।
हजुर।
अब सरकारले चाहिँ यहाँ बसेर संसदबाट नक्सा पास गर्ने होइन, भारत भ्रमण जान्न भन्ने अहिलेका प्रधानमन्त्री, म कोही दूत भेट्दिनँ भन्ने, अनि चाहिँ कूटनीतिक नोट पठाउनुले के छ भन्दा त्यसले सम्बन्ध सुधार हुँदैन। अब भारतसँग दुईटा कुरा हामी हेर्नुहोस्, एउटा पहलबाट, एउटा आपसी भाइचारा सम्बन्धबाट त्यो जमिन खाली गराउनलाई हाम्रो प्रमाण पेश गरेर पहल गर्न सक्छौँ।
हजुर।
दोस्रो भने चाहिँ अब द्वन्द्व होइन, हामी जुन कुरा गर्न हुँदा पनि हुँदैन र हामी गर्न पनि सक्दैनौँ, भारतसँग हामी लडाइँ गर्न सक्दैनौँ।
हजुर।
त्यो भूमि ल्याउने बाटो चाहिँ दुईटा हो, एउटा कूटनीतिक पहल हो, अर्को चाहिँ द्वन्द्व हो, होइन।
हजुर।
अब लडाइँ गर्न नसक्ने अवस्थामा कूटनीतिक पहल र सम्बन्ध सुधारको विकल्प भारतसँग छैन। अर्को एउटा विडम्बना के छ, हामी जति नै अब भारतसँग एउटा पौठाजोरी खोले पनि खेले पनि भोलि उसले चाहिँ एउटा नाकाबन्दीसम्म लगाइदियो, हाम्रो देशलाई हेर्ने दृष्टिकोण अथवा यो सरकारप्रति ऊ नेगेटिभ भयो भने फेरि हामीलाई नै यहाँ चाहिँ समस्या पर्छ र त्यसलाई पनि हल गर्ने गरी सरकारले चाहिँ द्विपक्षीय पहल गर्नुपर्छ।
काँटा हुने अवस्था छ।
अब अहिलेका प्रधानमन्त्रीले कूटनीतिक नोट जसरी पठाउनु भयो त्योभन्दा पनि पहिला चाहिँ भेटेर संवाद गर्नुपर्छ र कूटनीतिक नोट चाहिँ त्यो परराष्ट्र सम्बन्धमा पठाउनुपर्छ। त्यो त खबरदार
हजुर। जस्तो कि कञ्चन सर, मैले यसमा अलिकति रोकेर उ गरेँ। अबको केही समयपछि, केही महिनापछि नेपाल सरकारका प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारीको चर्चा भइरहेको थियो, जहाँ उनको भारत भ्रमणको क्रममा आफ्नो समकक्षी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पक्कै पनि भेटवार्ता हुने तयारी थियो। त्यो अवस्थामा उनले त्यो अवस्थामा उठाउन पर्ने आवाज, त्यो अवस्थामा गर्नुपर्ने छलफल चाहिँ उनले किन हतारो गरेर यो कूटनीतिक नोट पठाएको, किन अपरिपक्व कदम चालेको भन्ने पनि छ। यसमा तपाईँको के छ धारणा अहिले?
होइन, यसमा म अघि नैदेखि के भन्दै थिएँ भने द्विपक्षीय सम्बन्ध सुधार गरेर त्यो भूमि फिर्ता ल्याउनुको लागि पहल गर्ने हो।
हजुर।
भारतसँग बिचकाएर हामी चाहिँ अरू उसँग लडाइँ गर्न पनि सक्दैनौँ, त्यो बिचकाएर भारतले भूमि फिर्ता पनि गर्दैन, त्यो गर्नुहुन्न भन्ने कुरा मेरो पनि हो।
गर्दैन।
तथापि अब सरकारले परराष्ट्रको हिसाबमा एउटा नोट पठाउने सम्मको कुरा गरिसक्यो। अब बालेन शाह चाहिँ भारत भ्रमण पनि नजाने होइन र भारतीय अब दूतहरूलाई नभेट्ने कारण चाहिँ त्यो सम्बन्ध बिग्रिन्छ भन्ने चाहिँ मेरो आशय हो र त्यो सम्बन्ध चाहिँ सुधार्नुपर्छ।
भनेपछि अहिले जसरी सरकारले अगाडि बढिराखेको छ, सरकारको रवैया जस्तो छ बालेन्द्र शाहको, भारततर्फबाट भेट्न आएकाहरूलाई नै अवज्ञा गर्ने, एकपछि अर्को गरेर भारतलाई चिडाउने काम जुन भइरहेको छ, यसले लिपुलेक र लिम्पियाधुरा हाम्रो हो भने पनि फिर्ता आउने सम्भावना टाढिँदै गयो भन्ने यहाँको तर्क रह्यो होइन अहिलेको अवस्थामा चाहिँ?
हो, त्यो टाढिँदै पनि गएर हेर्नुहोस्, त्यो पहलै नै पुग्दैन, किनभने जति कुरा गरे पनि एउटा त भारतले अहिलेको सरकारलाई अब बहुमत प्राप्त जितेर आएपछि उसले सम्बन्ध सुधार्न चाहेको छ।
हजुर।
किन भन्दा योभन्दा अगाडि केपी शर्मा ओलीसँग पनि भारतको सम्बन्ध राम्रो थिएन, त्यो हामीले विभिन्न माध्यमबाट नाकाबन्दी लगाएदेखि नै बुझ्छौँ र चुच्चे नक्सा सार्वजनिक गरेदेखि नै ऊ रुष्ट थियो।
हो, बुझ्छौँ।
अब अहिलेको बालेन शाह आएपछि ऊ सम्बन्ध सुधार्नको लागि अहिले पहिला हेर्नुहोस्, यहाँका प्रधानमन्त्रीहरूले भारतीय दूतहरू भेटेर भारतीय प्रधानमन्त्रीलाई अथवा भारत भ्रमणको लागि टाइम मिलाउँथे। अहिले उल्टो भारतले चाहिँ यहाँ टाइम खोजिराखेको थियो, त्यो टाइम नदिनु भने पनि एउटा हिसाबले भारतलाई चाहिँ चिडाउनु हो र भारतसँग चाहिँ हामी चिडाएर अगाडि जाँदा चाहिँ अहिले तपाईँले सोधे जस्तो न त्यो कालापानी लिपुलेख लिम्पियाधुराको जमिन फिर्ता हुन्छ होइन।
हजुर
अर्को कुरो भारतसँग सम्बन्ध थप चिडाउने भने चाहिँ यहाँ चाहिँ फेरि भोलि होइन, अब भारतले पनि एउटा हामीलाई चाहिँ अर्कै दृष्टिले हेर्ने अवस्था आयो भने भोलि अन्तर्राष्ट्रिय अझ विशेष गरी अमेरिकन होइन, अब युरोपियन, अब जुन अहिले चाहिँ यो सरकारलाई पनि 12-12 फाउन्डेसनको ट्याग लागेको छ, त्यसका गतिविधि यहाँ बढी भयो भने त्यो भारतलाई पनि टाउको दुखाइ हुन्छ र हाम्रो लागि पनि हाम्रो सार्वभौम सत्ताको लागि खतरा हुन्छ।
हजुर हजुर हो
किनभने नेपाली जनताले अथवा जति कति विश्लेषकले भन्छन् नि यहाँ चाहिँ अमेरिका आएर चाइना विरोधी गतिविधि गर्छ भन्ने, त्यो भारतसँग हामी टाढिने हुने त्यसलाई मलजल पुग्न जान्छ भन्ने एउटा देखिन्छ। किनभने अहिले भारत र चाइना चाहिँ विश्वका उदयमान सर्वशक्तिमान राष्ट्र हुन् होइन।
हजुर
उनीहरूलाई अहिले डर छ भने चाहिँ एउटा यही अमेरिकन र युरोपियन राष्ट्रहरूसँग छ, अरू त यिनीहरू दक्षिण एसियामा शक्तिशाली भएर बसेका छन्। दुईटा राष्ट्रको बिचमा हामी भूपरिवेष्टित भएर जसरी बसेका छौँ, त्यसकारण हाम्रो असंलग्न परराष्ट्र नीति पहिलादेखि जसरी लिएको छ त्यही आधारमा बस्नुपर्छ भन्ने कुरा हो। अब दुइटै देशले चाहिँ सम्बन्ध सुधारेर हामीलाई चाहिँ नजरअन्दाज गरेर जसरी अहिले मानसरोवरको बाटो बनाए, त्यसमा सरकारले सचेत गराउने अथवा सरकारले उहाँहरूलाई कुटनीतिक नोट पठाउनु त स्वाभाविक हो, तर द्विपक्षीय सम्बन्ध चाहिँ सुधारेर अझ चाहिँ वार्ताको माध्यमबाट यो कुरा टुङ्ग्याउनु पर्छ भन्ने नै मेरो चाहिँ भनाइ हो।
हो हजुर। जस्तो कि लामो समयदेखि नेपालले गुमायो भन्ने कि नेपालले वास्ता गरेन त्यो भूमि। अब 1816मा सुगौली सन्धि भयो, त्यसभन्दा पछिसम्म पनि विशेष गरी 2016-18सम्म पनि लिपुलेख लिम्पियाधुरा नेपालको स्वाधीनतामा थियो भन्ने गरिन्छ। अब 2016 या 18मा मलाई ठ्याक्कै मिति याद भएन, तर पनि त्यो समयमा राजा महेन्द्रको पालामा त्यहाँनिर भारतले आफ्नो सेना ल्याएर राखेको भन्ने तथ्यहरू, इतिहासहरू भेटिन्छ। त्यो अवस्थामा यति लामो समयसम्म नेपालले वास्ता गरेन, अहिले एक्कासी वास्ता गर्दै गर्दा त्यहाँका जनताले आफूलाई नेपाली पनि नस्वीकार्ने अवस्था देखियो। उनीहरूले चाहिँ अब आफू भारतीय हुनुमा गर्व गरेको भिडियोहरू पनि बाहिरिएको छ। त्यो हुँदै गर्दा नेपालले अब त्यो भूमिलाई आफूतिर फर्काउन खोज्दै गर्दा अहिले तत्कालीन अवस्थामा प्राप्त प्रमाणहरूको आधारमा, तथ्यहरूको आधारमा त्यो सम्भावना रहन्छ सर? तपाईँको कानुनको विज्ञताले के भन्छ, त्यो फर्किने सम्भावना कतिको हुन्छ अब?
अब हेर्नुहोस्, 1816को सुगौली सन्धिले जुन नेपालका कालापानी लिपुलेख अब टिस्टा पूर्वका सबै भूभाग चाहिँ नेपालको हो भन्ने ब्रिटिस सर्वे नापी नक्साले पनि देखाएको कुरा छ र त्यो तथ्यका आधारमा हामी उसँग द्विपक्षीय वार्ता गरेर यो अन्तर्राष्ट्रिय विवादहरू चाहिँ के हुन्छ भन्दा पहिला द्विपक्षीय वार्ताबाट समाधान गर्ने पहल गर्ने त्यो अन्तर्राष्ट्रिय प्रचलन हो र द्विपक्षीय वार्ता भएन भने एउटा द्विपक्षकै सल्लाह सहमतिमा तिम्रो हाम्रो यो सहमति भएन, अब हामी तेस्रो राष्ट्रलाई राखेर वार्ता गरौँ भनेर मध्यस्थतामा वार्ता गर्ने हो। त्यो मध्यस्थतामा पनि वार्ता भएन भने आफ्ना तथ्य प्रमाण लिएर इन्टरनेसनल ट्रिब्युनल अन्तर्राष्ट्रिय कोर्टमा होइन, जुन हामी हेगमा भन्छौँ होइन, अब अन्तर्राष्ट्रिय अदालतमा गएर त्यो मुद्दा दायर गरेर द्विपक्षीय विवाद हल गर्ने हो। पहिलो नै शान्तिपूर्ण र राम्रो चाहिँ द्विपक्षीय वार्ता हो। अब हाम्रो चाहिँ बिचमा द्विपक्षीय वार्ता हुन सकेका छैन। एउटा भारतले यहाँ वार्ता गर्न अथवा त्यो भूमि फिर्ता गर्नको लागि ऊ त्यो कुनै नेगोसिएसन गर्न तयार छैन।
तयार छैन,
हामी चाहिँ कुटनीतिक पहल कसरी गरिराखेका छौँ भने भारतलाई चिडाउने गतिबाट मात्रै अथवा नेपाली जनतालाई देखाउने गरी मात्रै कुटनीतिक नोट जारी गरेका छौँ। वास्तविक पहल गरेर उनीहरूसँग संवाद गरेर अनि यो पहललाई चाहिँ सार्थक बनाउनेतर्फ योभन्दा अगाडिका केपी शर्मा ओलीको पाला सरकार पनि लागेन। अब यहाँले भने जस्तो पूर्ववर्ती सरकारहरू त कसैले यसमा पहलै गरेनन्, यो विषय नै आएन होइन।
पहलै गरेन,
अब अहिलेको बालेन्द्र शाह अब जसरी प्रधानमन्त्री हुनुभयो, अब हेर्दा उहाँहरू पनि यो पक्षमा लागे भन्दा पनि एउटा जनतालाई चाहिँ हामी भारतको भूमि फिर्ता ल्याउन छौँ भनेर एउटा देखाउन खोजे भयो। वास्तविक पहल चाहिँ नहुने अवस्था अझ बन्दै गइराखेको चाहिँ देखियो। यसले यो चाहिँ एउटा भूमि फिर्ता नआउने तर्फ चाहिँ सरकार अगाडि बढिराखेको देखिन्छ। अब कि हेर्नुहोस्, लडाइँबाटै हामी चाहिँ युद्ध गरेर जित्न सक्ने हुनु पर्यो, त्यो स्थिति सम्भावनै छैन।
त्यो त सम्भावनै छैन नि अब, होइन?
त्यतातर्फ लाग्नु फेरि अर्को मूर्खता हुन्छ होइन। त्यो भने चाहिँ सिधा सिधा फेरि भोलि अमेरिकन जस्ता शक्ति राष्ट्रहरूलाई यहाँ चाहिँ स्पेस दिनु अथवा यहाँ ल्याउनु हुन्छ। त्यस कारण त्यो पनि हामीले चाहेका छैनौँ। अब त्यस कारण यसलाई चाहिँ अझ पनि संवाद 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 र द्विपक्षीय सम्बन्धलाई बढाएरै यसलाई पहल गर्नु, कुटनीतिक पहल त्यो नै एकदम बेस्ट उपाय हो भन्ने चाहिँ देखिन्छ।
अहिलेको सरकारको अवस्थालाई हेर्दै गर्दा, सरकारको मनस्थितिलाई बुझ्दै गर्दा मैले सामाजिक सञ्जालहरूमा देखिराखेको छु, यहाँले विभिन्न मिडिया मार्फत सरकारलाई समर्थन गर्नुभएको छ, सरकारको काम कारबाहीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई।
हजुर, हो,
अब जसरी सरकार अगाडि बढिराखेको छ, सरकारको यो तपाईँले भन्नुभएको जस्तो संवादको नियत देखिन्छ अहिलेको अवस्थामा?
होइन, हेर्नुहोस्, अब सरकार जसरी 100 बुँदे सुशासनको मार्गचित्र लिएर अगाडि बढेको छ अथवा उसले चाहिँ पुराना राजनीतिक दलहरू अथवा संविधान कानुनमा भएको कुराहरूलाई सुधार गरेर ऊ देशमा एउटा सुशासन र भ्रष्टाचार मुक्त देश बनाउँछु भन्ने अभियानमा चाहिँ गएको देखिन्छ।
गएको देखिन्छ।
तथापि अन्तर्राष्ट्रिय परराष्ट्र नीतिमा चाहिँ एउटा अपरिपक्व निर्णयहरू भएको जस्तो देखिन्छ। किनभने एउटा हेर्नुहोस्, पहिलाका परराष्ट्रका च्यानलहरू अथवा एउटा उच्च परराष्ट्रको अनुभव भएका व्यक्तिहरू अहिलेका रास्वपामा छैनन्, होइन?
हजुर,
अनि भएको व्यक्तिहरूले पनि एउटा उच्चतम अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध, दुई देशबिचको दौत्य सम्बन्ध बढाउनेतर्फ नलागेर नेपालमा यो पुराना राजनीतिक दलहरूलाई गाली गरेर अथवा यिनीहरूको क्रियाकलापको विरुद्ध जनताको सहानुभूति लिए जस्तो होइन। अन्तर्राष्ट्रिय सम्बन्ध भने चाहिँ एकचोटि बिग्रिएपछि त्यो वर्षौँ वर्ष बिग्रिन्छ, होइन?
बिग्रिन्छ।
केपी शर्मा ओलीले त्यो चुच्चे नक्सा ल्याउनुले धेरै सम्बन्ध बिग्रिसकेको थियो। अब यसलाई सुधार्ने एउटा अवसर पनि गुम्छ कि भन्ने एउटा खतरा चाहिँ म देख्छु। त्यसकारण मैले चाहिँ अब बालेन शाहलाई, अहिलेका रास्वपा सरकारलाई चाहिँ अन्तर्राष्ट्रिय मामिलामा र अर्थको विषयमा चाहिँ तपाईँहरू संवेदनशील भएर अगाडि बढ्नुपर्छ। किनभने आर्थिक क्रियाकलाप भएन भने तपाईँ हामीले सोचे जस्तो समुन्नत राष्ट्र पनि हुँदैन, देश एउटा विकासको गतिमा पनि जाँदैन र जनताको चाहना अनुसारको यहाँ चाहिँ उलटपुलट आर्थिक क्रान्ति आउने अवस्था रहँदैन।
हजुर हजुर,
र अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ सुधार गरेर अथवा त्यसलाई चाहिँ बढावा गर्न जाने भने एउटा त पुरानो सम्झौता अनुसारका अन्तर्राष्ट्रिय सहयोगहरू अहिलेसम्म आइरहेका छन्, होइन?
हो
तिनै सहयोग लिएर हामी अगाडि बढ्न परेको छ। देश विकास गर्नलाई अन्तर्राष्ट्रिय हामीले ऋण सहयोगहरू लिनु परिरहेका छ, होइन? अनि अनुदान दिने अवस्थामा अहिले चाहिँ विश्वका धेरै राष्ट्रहरू अब यो इरान अमेरिकाको युद्धले पनि तेलको चपेटामा परिरहेका छन्, होइन?
हो।
अनि भारतलाई पनि हामीले थप बिच्कायौँ भने हामीले आर्थिक रूपमा चाहिँ सङ्कट झेल्न पर्ने अवस्था आउन सक्छ। त्योतर्फ चाहिँ सरकार सजग र सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने सल्लाह सुझाव चाहिँ मेरो रहन्छ।
अहिले बालेन शाह नेतृत्वमा जुन सरकार बन्यो, जनताले अपार आशा देखाए। 2017 सालभन्दा पछाडि पहिलोचोटि कुनै राजनीतिक दलले करिब करिब 2/3 मत निर्वाचनबाट पायो, गठबन्धनबाट होइन। अब यो अवस्थामा जनताले बालेन शाह आइसकेपछि निकै ठुलो कायापलट गर्छ गरिबहरूको पक्षमा, किनभने उनको गीत पनि थियो गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर आएको बालेन शाह अब जनताको पक्षमा, गरिबहरूको पक्षमा बोल्छन्, अब देश कायापलट हुन्छ भनिराखेको अवस्थामा तपाईँले भन्नुभयो एक त भारतसँग द्वन्द्वको खतरा बढ्दै गएको अवस्था छ, कति बेला द्वन्द्वको सुरुवात हुने हो भन्ने चिन्तामा जनता छन् भने अर्को गरिब एउटा पक्ष छ, सुकुम्बासीहरू, भूमिहीनहरू कति बेला आफ्नो घर भत्काइदिने हो, कतिको भत्किसकेको छ, रोएर बसेको अवस्था छ। यसले अब बालेन शाहले बाटो बिरायो कि भन्ने थुप्रै राजनीतिक विश्लेषकहरूको तर्क छ। अब तपाईँको के छ यसमा, कानुनको भाषाले के भन्छ? अहिले यो जसरी भूमिहीनहरूलाई चिडाउने काम सरकारले गरेको छ, सुकुम्बासीहरूको घर भत्काउने काम गरेको छ, यसले बालेन शाहले बाटो बिरायो भन्ने धेरैको तर्क छ नि।
हेर्नुहोस्, अब यसमा केही हतारो भएको हो कि भन्ने त मैले पनि भनिराखेको छु र यो पछि मैले रास्वपाका कतिपय साथीहरूलाई पनि यो कुरा गरेँ र पछि रास्वपाका सभापति रवि लामिछाने लगायत रास्वपाको पनि एउटा अहिले ध्यान र सोचाइ कहाँ गएको छ भने उचित व्यवस्थापन गर्नुपर्छ सुकुम्बासीहरूको, होइन?
हजुर,
र सुकुम्बासीलाई चाहिँ एउटा उचित स्थानान्तरण गरेर उनीहरूको राज्यले, अब हेर्नुहोस्, हाम्रो राज्यका निर्देशक नीतिहरू पनि के छ भन्दा मानव अधिकार अथवा मानवीयताको ख्याल गर्दै राज्य अगाडि बढ्छ।
हो
अर्को हामीसँग मौलिक हकहरू छ, त्यो अन्तर्गत घाँस बाँस कबासको एउटा हाम्रो वेलफेयर गभर्मेन्ट हो, लोक कल्याणकारी राज्य हो, यो निरङ्कुश राज्य सत्ता होइन।
हो,
त्यसकारण यसले चाहिँ जनताका दुखी गरिब जनताको न्यूनतम आवश्यकताहरूलाई राज्यले संरक्षण गर्नुपर्छ, पुरा गर्नुपर्छ र त्यो भएन भने चाहिँ बरु राज्य विरुद्ध आवाज उठ्छ, होइन? अब अहिले सुकुम्बासीहरूले सडक किनाराको मापदण्ड मिचेर घर बनाएका छन्। कोहीले पहिला 76 साल अगाडि जुन मापदण्ड थियो त्यो अनुसार नक्सा पास गरेरै घर बनाएका छन् भने तिनीहरूलाई उचित मुआब्जा दिनु पर्यो।
पर्यो,
अर्को जसले चाहिँ अब सुकुम्बासीका नाममा बलजफती सरकारी जग्गा मिचेका छन् त्यसलाई खाली गराउनु सरकारले सक्छ, दायित्व पनि हो, सरकारको कर्तव्य पनि हो। तर त्यो भनिरहँदा त्यो ठाउँ के को लागि खाली गराइयो अनि त्यसको चाहिँ उद्देश्य पूर्ति गर्नेतर्फ सरकारले कदम चाल्नुपर्छ। खाली गराएर त्यसै भद्रगोल छोड्नु भएन एउटा।
मर्न बाध्य बनायो नि सरकारले सुकुम्बासीलाई। अब बसिराखेको अन्त जाने ठाउँ पनि छैन, गोजोमा पैसा पनि छैन, बसिराखेको छाप्रो पनि सरकारले अचानक आएर डोजर लगाइदियो, जाने ठाउँ भएन। अहिलेसम्म 3 जनाले आत्महत्या गरिसके, कतिको हार्ट एट्याक भएको, मानसिक समस्याहरू भएको खबरहरू बाहिर राखेको छ। यसमा सरकार अलिकति चुक्यो। पहिले सरकारले त्यसलाई छानेर व्यवस्थापन गरेर अनि बल्ल पो डोजर लगाउनु पर्थ्यो, सुकुम्बासीहरू मान्न तयार थिए त भन्ने सुकुम्बासी नेताहरूको पनि तर्क छ।
होइन, मैले पनि त्यही भने अलिकति हतारो गर्यो भन्ने चाहिँ म देख्छु, किनभने यसलाई व्यवस्थित वासस्थान उचित अब मुआवजा होइन, अथवा सरकारले चाहिँ एउटा स्थानान्तरण गरेर त्यो काम गरे भए चाहिँ सबैतिर वाहवाही हुन्थ्यो र विपक्षी दलहरूले पनि बोल्ने ठाउँ पाउँदैन थियो। अहिले विपक्षी दलहरूले आवाज उठाउने ठाउँ पाए होइन।
हो।
अनि सरकारले अब अहिले त राष्ट्रसभा पनि यो कुरा उठ्या छ, उनीहरूको उचित व्यवस्थापनको चाहिँ हामीले पनि जोरदार माग गर्छौँ। किनभने हेर्नुहोस्, कोही पनि व्यक्ति गरिब निमुखा छन् भने उनीहरूलाई चाहिँ राज्यले पेल्नुहुन्न, तिनीहरूको चाहिँ संरक्षण गर्नुपर्छ होइन।
हजुर।
त्यो संरक्षण गर्ने नीति भनेको के हो भने उनीहरूलाई लाल पूर्जा दिएर उचित वासस्थानको व्यवस्था गरेर होइन, त्यो त राज्यले सक्छ, काहीँ न काहीँ भूमि दिन सक्छ। हामीसँग कयौँ सार्वजनिक एलानी जग्गाहरू छन्, अब खोला किनारको जग्गा उसले हटाएपछि अन्त उनीहरूलाई स्थानान्तरण गर्नुको विकल्प छैन, त्योतर्फ सरकार जानुपर्छ। त्यो गएन भने चाहिँ सरकारको आलोचना सुरु हुन सक्छ।
जस्तो कि बालेनको त्यो नियत देखिएन पनि भन्छ क्या। केही दिन अगाडि गृह मन्त्रालय अहिले उनीको मातहतमा छ, गृह मन्त्रालयको तर्फबाट एउटा परिपत्र सार्वजनिक भयो, 77 जिल्लालाई विशेष गरी अतिक्रमित संरचना हटाउनको निम्ति गरिएको परिपत्र सार्वजनिक भयो। त्यसले देशैभरिका सुकुम्बासीहरू भूमिहीन यति बेला आन्दोलनमा छ। यो यहाँले पनि सामाजिक सञ्जालमा देखिरहनु भएको होला। पूर्वको धरानबाट सुरु भएको आन्दोलन देशका विभिन्न क्षेत्रहरूमा भइरहेको छ, हजारौँ सुकुम्बासीहरू सडकमा उत्रिएको छ। अब तपाईँले भन्नुभयो जस्तै सुकुम्बासीको व्यवस्थापन कहीँ अलग्गै ठाउँमा लगेर सरकारले चाहे अनुसार हटाएर कहीँ बाहिर लगेर थोरै जमिन दिएर व्यवस्थापन गर्न सकिन्थ्यो। तर सरकारले अहिले जसले पनि जमिन पाइराखेको छ, उपभोग गरिराखेको छ, तिनीहरूलाई पनि हटाउने मनस्थिति लिएको देख्दै गर्दा चाहिँ सरकारले भूमिहीनहरूलाई गरिबको चमेली बोलिदिने कोही छैन, होइन, गरिबलाई बोल्न दिने कोही छैन भन्ने नियतमा चाहिँ सरकार गयो कि व्यवस्थापन होइन विस्थापनको बाटोमा सरकार गयो कि भन्ने पनि त्रास छ। यति बेला चौतर्फी आलोचना भएको छ। तपाईँको विचारले, तपाईँको दृष्टिकोणले, तपाईँको कानुनी भाषाले भनौँ अथवा कानुनी दृष्टिकोणले हेर्दै गर्दा बालेन शाहले के वास्तवमै सुकुम्बासीलाई व्यवस्थापन गर्न चाहेको देखिन्छ अहिलेको अवस्थामा?
अब हेर्नुहोस्, बालेन शाहको चाहिँ प्रवृत्ति के देखिन्छ भने बालेन शाहलाई वास्तविक भन्ने हो भने अब त्यो धेरै व्यक्तिहरूको अथवा धेरै पद्धतिहरूको चासो छैन।
छैन।
बालेन आफ्नै शैलीमा अगाडि बढ्न खोजेको चाहिँ म पनि
जनतासँग नजिक हुनै चाहँदैनन् अनि आफ्नो विचार लदाएर भएन नि त, जनताको विचार बुझ्न पर्यो नि त नेता भएपछि त, होइन?
आफ्नै शैलीमा अगाडि बढ्न खोजेको देखिन्छ। काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि उहाँले सुकुम्बासी बस्ती खाली गराउन खोजे, त्यो नसक्या भएर अहिले त्यसलाई तत्कालै भनौँ न तुरुन्तै त्यो दिया देखिन्छ। एउटा चाहिँ त्यो बेलामा सुकुम्बासी बस्ती खाली गराएको अलिकति जस पनि आएको थियो, सार्वजनिक जग्गा खाली गराएको होइन, अहिले ठुलो परिणाममा भयो। त्यो ठुलो परिणाममा भएको भएर अब दलहरू पनि खिलाफमा जाने भए, अब सुकुम्बासीहरू त पीडित बिचरा त्यसै त्यो खिलाफमै हुने भए। अब हामीले पनि हेर्दा विभिन्न नागरिक समाज, पत्रकार सबैले हेर्दा त्यसलाई उचित व्यवस्थापन नगरेर पेलेर अगाडि जाने हो भने त यो गरिबको सरकार होइन, यो चाहिँ गरिबलाई पेल्ने सरकार हुन्छ। त्यो हुनु भने चाहिँ यो सरकारलाई भोलि कुनै अवस्थामा अप्ठ्यारो पर्छ, त्यतातर्फ यो सरकार जाने छुट छैन, जानु हुन्न भनेर हामीले भनिरहन्छौँ।
अहिलेकै अवस्थामा त सुकुम्बासीको घर भत्काइदियो काठमाडौँमा, तर देशैभरिका सुकुम्बासीले यति बेला बालेनको क्याबिनेटलाई घेरेर बसेको छ। हेर्नुहोस् त, अहिले बालेनकै नेताहरूको, मन्त्रीहरूकै प्राय प्राय सबै आधी जति मन्त्रीहरूको त घर अस्तिसम्म सुनै सुनले भरिएको मन्त्री भन्थ्यो, अहिले सरकारी जग्गा हडप्ने जति सबै राष्ट्रमा रहेछ भन्ने परेको छ। सांसदहरू सबै सरकारी जग्गामा रहेछन्, हेर्नुहोस्।
त्यस कारण यो के बुझ्नुपर्छ भन्दा हेर्नुहोस्, यो परम्परागत रूपमा सरकारी एलानी जग्गाहरू, अब सार्वजनिक जग्गाहरू स्थानीय तहदेखि तत्कालीन सरकारले समेत त्यो रेखदेख संरक्षण गर्न नसकेका कुरा साँचो हो। त्यस्ता जग्गामा धेरैले चाहिँ अब घर बनाएका छन्, अब घर बनाउनेको मल अनुसार घर बनाएर च्यापेर मिचेर बनाएको छ भने होइन, अब त्यो घर चाहिँ अब भत्काउँदा पनि फेरि मुआब्जा दिनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा अहिले आफ्नै सांसदका परेपछि अब यिनीहरू अलिकति सार्वजनिक एलानी जग्गा कतिको मात्रामा मिचिया छ, कसको यस्तो पर्छ भन्ने धेरै जानकार नभई 81 अब काठमाडौँको मात्रै हेरेर गरे कि भन्ने पनि एउटा देखिन्छ, किनभने त्यहाँ आफ्नै मान्छेहरूका नि कुरा आए, त्यस्ता त कयौँ मान्छे छन्।
हो।
त्यसकारण अब सरकारले यसलाई चाहिँ एउटा अब आयोग बनाएर छानबिन गरेर होइन, अनि निश्चित रूपमा उसलाई स्थानान्तरण गरेर गरे भए चाहिँ यो प्रशंसा लायक काम हो। अब अहिले पनि जसरी खाली गरायो, सरकारले भत्काएर खाली गराइसक्यो, उनीहरूको चाहिँ वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गर्नुपर्छ। अब नक्कली सुकुम्बासीको हकमा त अब राज्यले अरू जग्गा भएको ठाउँमा उनीहरूले गएर घर बनाउन सकिहाल्छन्, त्यसमा चाहिँ ठुलो कुरा छैन।
छैन।
वास्तविक सुकुम्बासीको हकहितको लागि चाहिँ सरकारले पहल कदमी लिएर काम गर्नुपर्छ। यसमा अब बालेन शाहले पनि होइन हामी उचित व्यवस्थापन गर्छौँ भनेको छ, पार्टीले पनि यसलाई पहल गरेको छ। यो सकारात्मक वेमा गएर टुङ्गिन्छ भन्ने हामी आश र अपेक्षा गर्छौँ।
जस्तो कि यति बेला चर्चा एउटा के भइराखेको छ भने शब्दलाई लिएर क्या, ऐलानी जग्गा र सुकुम्बासी भन्ने शब्दलाई रासोपाका कार्यकर्ताहरू यति बेला निकै विवाद गरिरहेका छन्।
हजुर।
अब रासोपाको कार्यकर्ताहरू भन्छन् हाम्रा नेताहरूको त ऐलानी जग्गामा पो हो त, सार्वजनिक जग्गामा पो हो त, सुकुम्बासी हो भन्नुहुन्छ। अब सुकुम्बासीहरू नि बसेको त ऐलानी जग्गामै हो, सरकारी जग्गा नै हो त्यो पनि। अब यो सुकुम्बासीहरू कहीँ पनि जग्गा नभएकोहरू बस्दा चाहिँ अपराध हुने, ठाउँ ठाउँमा जग्गा भएका नेताहरूले सरकारी जग्गामा बस्दा चाहिँ उनीहरू चाहिँ अव्यवस्थित बसोबासी हो भन्ने जुन तर्क अहिले बढिराखेको छ, यो के हुन्छ? अब यो रासोपाकोहरू चाहिँ छुट पाउन पर्ने, कार्यकर्ताहरूले छुटको निम्ति यति बेला दबावै दिइरहेका छन्, त्यो चाहिँ ऐलानी जग्गा हो, ऐलानी ऐलानी भनिरहेको छ। अब अर्को चाहिँ फेरि ऐलानी, फेरि यो सुकुम्बासीहरू बसेको नि ऐलानी त ऐलानी जग्गा भन्छ होला त्यसलाई, उनीहरू चाहिँ दण्डित हुनपर्छ, तिनीहरू त कहाँ तिनीहरू सुकुम्बासीहरू हुकुमबासीहरू हुन् उनीहरू त भनिरहेको छ। यो के हो, यो गोलमाल यो किन यस्तो भइरहेको छ?
यो हेर्नुहोस्, अब सार्वजनिक पर्ती जग्गा भने चाहिँ अब त्यो पनि 7 नम्बर अनुसूचित जन्य हुन्छ र त्यो नेपाल सरकारको नाममा रहेको हुन्छ होइन।
हजुर।
अब एलानी जग्गा भने चाहिँ त्यो 7 नम्बरै हो, तर त्यो नेपाल सरकारको नाममा गएको हुन्न। नेपाल सरहदभित्रको जग्गा सरकारले चाह्यो भने त्यो जो बस्ती बसिया छ तिनलाई दिन पनि सक्छ, आफ्नै नाममा पनि ल्याउन सक्छ, त्यो खाली जग्गा हुन्छ होइन। तर त्यो पनि सरकारी पर्ती जग्गा सरै हो अहिलेलाई। सरकारले अब कुनै निर्णय गरेर जसले घर बनाएको छ अथवा जसले भोग चलन गरेको छ तिनलाई दिने निर्णय नगरेसम्म त्यो सरकारी जग्गै हो। दुईटाको हैसियत चाहिँ बराबर हो। एउटामा चाहिँ सरकारको नाममा गएको छैन, खाली छ, एउटा सरकारको नाममा गएको छ प्रति। त्यसकारण अब सडक अथवा खोलाको मापदण्ड त्यो सरकारले पहिला 76 साल अगाडि चाहिँ 12 मिटरको थियो, अहिले 20 मिटर गरायो होइन, सर्वोच्च अदालतको आदेशअनुसार।
20 मिटर गरायो।
अब 20 मिटरभित्र 76 सालपछि नाप नक्सा पनि नगरिकन बनाएको चाहिँ त्यो इलिगल भयो। अब जसको त्योभन्दा अगाडि भोग थियो, स्वामित्व थियो अथवा नाप नक्सा गरेर घर बनाएको थियो, तिनलाई त फेरि राज्यलाई सम्पत्तिको हक सम्बन्धी सुविधा मौलिक हकको व्यवस्था छ नि, त्यो अनुसार राज्यले त व्यक्तिको सम्पत्ति त्यसै लिन मिल्दैन, उचित मुआवजा दिनुपर्छ। अब यहाँ चाहिँ रासोपाका नेता कार्यकर्तालाई एउटा व्यवहार, सुकुम्बासीलाई एउटा व्यवहार गर्यो भने त पुराना राजनीतिक दल र अहिलेको रासोपामा कुनै फरक हुँदैन।
जस्तो कि अहिले रासोपाका नेताहरू पनि थुप्रै देखियो नि, चाहे सागर ढकाल होस् अथवा केपी खनाल, अहिलेका मन्त्रीहरूको पनि केही मन्त्रीहरूको सार्वजनिक जग्गामा महल ठडिएको भन्ने कुराहरू आयो ऐलानी जग्गामा। अब सुकुम्बासीहरूको सरकारी जग्गामा अथवा भनौँ सार्वजनिक जग्गामा बनेको र अहिले यी नेताहरूको ऐलानी जग्गामा बनेकोमा के दायित्व फरक हुन्छ अथवा कानुन फरक हुन्छ कि के हुन्छ?
होइन, हुँदैन, हैसियत उस्तै हो होइन।
अब दुवै एक समान हुन्? हजुर।
अब खालि के भने सरकारले ऐलानी जग्गा चाहिँ कुनै निर्णय गरेर व्यक्तिहरूको नाममा दिन सक्छ। अब सरकारी पर्ती जग्गा चाहिँ अब नेपाल सरकारले नै उपयोग गर्नुपर्छ भन्ने दुईटा मान्यता हो, तर जग्गा चाहिँ दुइटै सार्वजनिक जग्गै हो।
सरकारकै भयो।
सार्वजनिक जग्गै हो र सार्वजनिक जग्गा चाहिँ बिना अब भोग चलन है, अधिकार भोग चलन गर्नु भने चाहिँ दुइटै गैर कानुनी हो। त्यसकारण अब यो गाउँघरतिर अब वन फाँडेर एलानी जग्गा बनाएको त्यो त अब हेर्नुहोस् झापातिर हेटौँडातिर यो धेरै ठाउँतिर थुप्रो थुप्रो जग्गा हुन्छ। अब काठमाडौँमा मात्रै सरकारी सार्वजनिक पर्ती हुने हो, किनभने यहाँ त पहिल्यैदेखि वन फाँड्ने अवस्था थिएन होइन।
थिएन।
यहाँ त जग्गाहरू हुन्थ्यो, सरकारी 7 नम्बर अनुसूचीको जग्गा भएपछि यसलाई अब सरकारी जग्गा सर मानेर खाली गरायो भने बाहिरको पनि अवस्था त्यही हो।
हजुर।
त्यसकारण अब यसमा सरकारले चाह्यो भने एलानी जग्गाहरूलाई दर्ता गर्न दिने, हकभोग गर्न दिने अथवा सुकुम्बासीलाई केही स्वामित्व दिएर स्थानान्तरण गर्न त्यो राज्यले सक्छ, नसक्ने होइन, तर राज्यले विभेद गरेर चाहिँ अगाडि बढ्नु हुँदैन।
जस्तो कि सरकारी जग्गा भएकै कारण सुकुम्बासीहरूलाई बिल्लीबाठ बनाइयो, बस्न बाध्य बनाइयो। अब रासोपाकै कार्यकर्ताहरू आफ्नै मन्त्रीले पनि त सरकारी जग्गा त कब्जा गरेको रहेछ तपाईँकै भनाइको अनुसार होइन, अनुसूची 7 अनुसार सरकारी जग्गा नै रहेछ त्यो ऐलानी भनेको पनि। अब त्यो ऐलानी जग्गामा भएकै कारण रासोपाको नेताले मन्त्रीले सांसदहरूले, कार्यकर्ताले छुट पाउँछन् कि उनीहरूले पनि कारवाहीको भागीदार हुन पर्ला? अहिलेको सरकारले के गर्न पर्ला अहिलेको अवस्थामा?
होइन, त्यो छुट गर्नुहुन्न कि चाहिँ उसले यहाँको मात्रै जग्गा खाली गराएको हो भनेर पहिला भन्नु पर्यो। हामी यो मापदण्डको बागमती किनार अथवा हनुमन्ती किनार, अब नेपालभरि खाली गराउने हो भने त कसैलाई छुट दिने कसैलाई छुट नदिने भन्ने हुँदैन। त्यसकारण अब त्यस्तो गतिविधि गरेर गयो भने त हेर्नुहोस्, पहिला पूर्ववर्ती काङ्ग्रेस एमाले सरकार, रासोपा सरकार कुनै फरक हुँदैन होइन। अब सबभन्दा चाहिँ के भने अब लामो चिरभोग भएकोलाई चाहिँ स्वामित्व नै स्थापित हुन्छ भन्छन्। लामो समयदेखि जग्गा हकभोग गरेको छ, त्यसले चाहिँ सरकारलाई कुनै आवश्यकता छैन भने त सरकारले त्यसलाई कि चाहिँ एउटा आयोग बनाएर उनीहरूकै नाममा गरिदिनु पर्यो, स्वामित्व दिनु पर्यो। होइन, खाली गराउने भने देशभरिको सबै गराउनु पर्छ। एउटा व्यक्ति, एउटा पार्टी अथवा कमजोर सुकुम्बासी बस्तीमा चाहिँ गएर डोजर हान्ने, अब अरू ठुल्ठुला महल भएका अरू व्यक्तिलाई चाहिँ छुट दिने भन्ने कुरा राज्यले गर्नु हुँदैन। त्यो प्रविधि गऱ्यो भने त अब तपाईँको बालेन सरकार, रासोपा सरकार र पूर्ववर्ती काङ्ग्रेस एमाले माओवादीको सरकारमा कुनै भिन्नता हुँदैन।
हजुर,
त्यस्ता गतिविधि चाहिँ अब यो सरकारले गर्नुहुन्न।
जस्तो कि यति बेला दलहरूले पनि घेराबन्दी गरिराखेको छ, एक हिसाबले अहिले सुकुम्बासीहरूले पनि ठाउँ ठाउँबाट त घेराबन्दीमा छ, जनताको बिचमा बिस्तारै अलोकप्रिय बन्दै गयो भन्ने पनि तर्क छ। त्यो हुँदै गर्दा अब अहिलेको सरकारलाई कतिको अप्ठ्यारो असहज काम गर्न बन्दै जाला अथवा यो ढल्ने अवस्था बन्ला कि नबन्ला अहिलेको अवस्थामा तपाईँको विचारमा?
अब यस्तो छ हेर्नुहोस्, मैले एउटा संवैधानिक कानुनको विद्यार्थीको हिसाबमा अब अहिलेको सरकार चाहिँ एकदम बलियो स्ट्रङ सरकार छ र यसलाई चाहिँ अब संविधानको धारा 100 ले जुन विश्वास र अविश्वासको मत सम्बन्धी व्यवस्था 2 वर्षभित्र कहीँबाट पनि अविश्वास आउन सक्ने एउटा संवैधानिक हिसाबमा पनि छैन, अर्को व्यवहारिक हिसाबमा पनि छैन। यो 2/3 नजिकको सरकार छ, एकल सरकार छ, यस्तो सरकार चाहिँ बिरलै बनाएको छ होइन। त्यसकारण सरकार कानुनी रूपमा सुरक्षित छ। एउटा त पार्टीभित्र त 5 वर्ष सुरक्षित छ, 2 वर्षभित्र त जहाँबाट पनि सुरक्षित छ। तथापि बालेन सरकार अथवा बालेन शाहले चाहिँ पार्टी सभापतिसँग पनि सरसल्लाह नगरी आफ्नै एकलौटी भिजन अनुसार सरकार सञ्चालन गर्ने हो र जनप्रिय अथवा जनताका हित विपरीतका अथवा जनतालाई असर पर्ने कुरा चाहिँ गर्दै जाने हो होइन। र त्यसमा चाहिँ एउटा भिजन नलिकन छिटो छिटो म चाहिँ लोकप्रियता हासिल गर्छु भनेर काम गर्दै जाने हो भने अहिले जस्तो अध्यादेश ल्याउनु पर्यो भनेर उसले हतारमा भनेर ल्यायो, सुकुम्बासीहरू नि हतारमा गर्यो, अनि त्यसमा पनि बृहत छलफल नगरी बालेनको एकलौटी अथवा मन्त्री परिषदको एकलौटी भिजन र एजेन्डामा गएको छ। यसरी जान थाल्ने हो भने चाहिँ दीर्घकालीन रूपमा यसले चाहिँ पार्टी पङ्क्तिभित्र पनि असन्तुष्टि ल्याउँछ। अहिले तपाईँले भन्नु जस्तो विरोधी त हेर्नुहोस् अहिले चुप लाएर मात्रै बस्या हुन्, एमाले काङ्ग्रेस माओवादीले त्यो सरकारको खिलाफमा आवाज उठाउन त्यसै पनि परेको छ, किनभने उनीहरू अर्को चुनावमा पनि फेरि बढारिन्छन् होइन। अनि अब जसको भोट लिएर जित्या छ तिनै जनताको हित विपरीत कामहरू गर्ने र जनताले चाहेको अनुसार काम नगर्ने र सरकारको आलोचना सुरु हुन सक्छ। त्यो भने चाहिँ अब सरकारलाई भोलि अब रन हुनलाई 2-2.5 वर्षपछि गाह्रो हुने परिस्थिति सिर्जना हुन सक्छ।
अहिले बालेन शाहले निकै माया गर्ने, फेसबुकमा गएर हर्क साम्पाङको उसमा धेरैचोटि I love you लेख्नुहुन्छ। अहिले एकहोरो रूपले हर्क साम्पाङले पनि बालेन शाहले बाटो भिराइसके, जनताको पक्षमा गरिबहरूको पक्षमा यिनले काम गर्न सकेनन्, जनता र गरिबहरूको विपक्षमा यिनी गए। अब बालेन शाहले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, बरु रवि लामिछानेले प्रधानमन्त्री बन्नुपर्छ, बनाउनुपर्छ भन्न उहाँले निरन्तर माग गरिराख्नु भएको छ। यो तर्कमा तपाईँले के देख्नुहुन्छ? अब उहाँको जुन तर्क छ, बालेनले राजीनामा दिएर रविलाई प्रधानमन्त्री बनाउने बाटो खोलिदियोस् भन्ने उहाँको तर्क सही छ कि गलत छ अहिलेको अवस्थामा?
अब हेर्नुहोस्, राजनीतिक हिसाबमा बालेनभन्दा रवि लामिछाने चाहिँ राजनीतिक चतुर खेलाडी पनि हो र राजनीतिक केही सुझबुझ भएको अलिकति परिपक्व हो, त्यो हामीलाई पनि लाग्छ।
हजुर
तथापि अब पार्टीले जसरी सहमति गरेर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा क्यान्डिडेटको रूपमा अगाडि बढायो र बालेनकै शाहको नाममा पनि धेरै मतहरू आए, जनताहरू आकर्षित भए। त्यसकारण अब हर्क साम्पाङले चाहिँ विपक्षीको हिसाबमा आवाज उठाउनुको लागि मात्रै बोलेको कुरामा मेरो कमेन्ट छैन, त्यो भनेर चाहिँ सरकार त्यसरी जाँदैन होइन।
हजुर,
अब अहिले बालेन शाहले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छैन। तर गरिबको पक्षमा अथवा आम जनताको पक्षमा हित हुने काम बालेन सरकार अथवा बालेनले नगरिकन अगाडि बढ्ने हो भने चाहिँ दीर्घकालीन रूपमा चाहिँ हर्क साम्पाङले भने जस्तै बालेनको विकल्प रवि लामिछाने हुनुपर्छ भन्ने आवाज चाहिँ धेरै उठ्न सक्ने सम्भावना
पार्टीभित्रै पनि त बालेनप्रति असन्तुष्टि बढ्दै गएको भन्ने छ।
त्यो सम्भावना हुनसक्छ।
आफ्नै पार्टीका सांसदहरूले बालेनको विरुद्धमा स्ट्याटस लेखिरहेका छन्। रवि लामिछानेलाई बिचबिचमा सामाजिक सञ्जालहरूमा समाचारहरू बाहिरियो, तथ्यहरू बाहिरियो, बालेन र रविको बिचमा पनि नोकझोक पर्दैछ, रविलाई अलिकति अवहेलना गरेर अगाडि बढ्न खोज्दैछन् बालेन शाह भन्ने किसिमका तथ्यहरू पनि बाहिरिँदैछ। यो हुँदै गर्दा त अब बालेन टिकाउ हुनेवाला छैन भन्ने पनि देखियो नि त, होइन?
होइन, यस्तो छ, बालेन शाह चाहिँ वास्तवमा अब रवि लामिछानेसँग नै सल्लाह सहमति गरेर चल्न गाह्रो मानिराखेको मैले देखाएको छु। अरू राजसभाका सांसद त बालेन शाह अहिलेका प्रधानमन्त्रीले केही गर्छन् भन्ने मलाई लाग्दैन, किन बालेन शाहको शैली पनि त्यो छ।
बालेनले रविलाई मानिराखेका छैनन्, आफ्नै पार्टीको सांसदलाई के मान्ला भन्ने तपाईँलाई लाग्छ होइन?
त्यो मान्दैनन्। र त्यसकारण अब सांसदहरूले चाहिँ हेर्नुहोस्, अब मन्त्रीहरूले प्राइम मिनिस्टर सिस्टममा त्यहाँ विरोध गर्ने भने राजीनामा दिएर हिँड्ने हो होइन। अब भर्खरका मन्त्रीहरू गएका छन्, काम गरेर केही गर्छु भन्ने उद्देश्य बोकेर गएका छन्, उनीहरूले प्रधानमन्त्रीको विरोध गर्ने भएन। प्रधानमन्त्रीको विरोध हुने भनेकै चाहिँ एउटा पार्टीभित्रैबाट मैले चाहिँ जहिले पनि के भन्थेँ भने रासोपामा प्रतिपक्ष सशक्त छ भने रासोपाभित्रै छ। त्यसको एउटा कारण के भने रासोपा हेर्नुहोस्, एउटा त विवेकशील साझा, बालेन शाह, रवि लामिछाने तीन गुट मिलिया छ। अर्को विभिन्न अभियन्ताहरू छन्, विभिन्न सामाजिक क्षेत्रमा काम गरेर आएका मान्छे छन्, तिनले चाहिँ भोलि विसङ्गति, विकृति अथवा यस्तै गलत क्रियाकलाप विरुद्ध आवाज उठाउनु पर्छ, त्यहाँ रासोपाबाटै उठ्छ। त्यो अवस्था भने त्यहाँभित्रको खटपटको अवस्था हो। त्यो चाहिँ कमसेकम अब 1.5-2 वर्ष सरकारको गतिविधिले त्यो सिर्जना गर्ने चाहिँ मैले पनि देखिरहेको छु होइन। तथापि अब कानुनी रूपमा सरकार 5 वर्ष सुरक्षित छ, तर अब बालेन शाहको क्रियाकलापको कारण सरकार कसरी अगाडि बढ्छ त्यो कारण जनताले अहिले जस्तो वाच एन्ड सी गरेर हेरिराखेका छन्। भोलि जनता नै खिलाफमा उठ्ने अवस्था आयो भने त्यो आवाज अझ बुलन्द भएर पार्टीभित्र पनि जान्छ होइन। त्यसकारण बालेन शाहलाई चाहिँ मेरो सुझाव के छ भन्दा आफ्नो कोर टिमसित मात्र होइन, पार्टी सभापति र पार्टी पङ्क्तिसँग पनि सल्लाह गरेर अगाडि बढ्नुको विकल्प छैन। किनभने यो महानगरपालिकाको मेयर पद होइन, यो त पार्टीको होइन संसदीय दलको नेता भएर प्रधानमन्त्री बनेको छ। अर्को कुरो पार्टी सिस्टममा के छ भन्दा भोलि पार्टीसँग नि विशेष अधिकार हुन्छ कि चाहिँ पार्टीका सभापति नै हटाएर सबै पार्टी कब्जा गर्नु पर्यो होइन। दुई क्षेत्रमा दुई थरी व्यक्ति काम गरेर बस्ने भनेपछि कोअर्डिनेसन अति आवश्यक छ। र अब फेरि जनताको भावना, जनताले जे चाहेका थिए त्यो अनुसारको डेलिभरी दिन नसक्ने भने फेरि जनतामा चरम असन्तुष्टि, जनता चाहिँ खिलाफ आयो भने पुराना राजनीतिक दलहरूलाई चाहिँ ठुलो मलजल र शक्ति बढ्छ। त्यो अवस्था आउनु भने त फेरि सरकार असफल हुनु हो। र अहिले चाहिँ यो 100 दिनको होइन 100 बुँदे सबैले हेरिराखेका छन्, यसमा चाहिँ सरकार असफल हुने छुट पनि छैन, उसले दायाँ बायाँ गर्न सक्दैन र सरकारले चाहिँ जनहितका कामहरू गर्नुपर्छ।
असफल हुनु।
गल्ती गरेको छ भने उसले त्यसलाई सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन।
अहिले एउटा भाष्य पुरानो एउटा मुख खोलेर भन्न पो भएको छैन, कसलाई थाहा छैन भन्ने जस्तो यो अलिकति बालेन शाह सरकारसँग आफ्नै पार्टीका सांसदहरू अलिकति रुष्ट भए जस्तो, अब आफ्नै सांसदले बालेनलाई भेट्न नसक्ने, आफ्ना क्षेत्रमा भएका अब संसद चलेको छैन, सरकार समक्ष आफ्नो पार्टीको गुनासो, आफ्नो क्षेत्रको गुनासो लिएर जान खोज्दा अब बालेनले भेटै नदिएको कुराहरू पनि यत्रतत्र आउँछ।
हजुर
यो हुँदै गर्दा अब सरकार त स्वत आफ्नै पार्टीको सांसदहरूलाई हातमा लिन नसक्दा असफल त हुने होइन भन्ने पनि छ। अब यसरी अगाडि बढ्ने हो भने त असफल होला नि होइन अब सरकार?
होइन, मैले त सुरुदेखि के भनेको थिएँ, बालेन शाहले वास्तवमा अब अर्थमन्त्री स्वर्णिम वाग्ले, रवि लामिछाने यस्ता केही व्यक्ति बाहेक अरूसँग भेटघाट गरेर छलफल गर्छन् भन्ने त मैले कल्पना नै गरेको थिइनँ।
हजुर, पहिले पनि लाग्दैन थियो तपाईँलाई।
त्यो स्वभावै त्यस्तो छ। र अब बालेन शाहले चाहिँ एउटा कोर टिममा केही सल्लाह गर्ने होला, त्यो बाहेक चाहिँ बालेनको आफ्नै शैली छ, एक तरिकाले जाने हो होइन।
तर सरकारको चेन त ब्रेक भयो नि, जनताको प्रतिनिधि र सरकारको बिचको सम्बन्ध त टुट्यो नि फेरि।
हो, म त्यही भन्दै थिएँ, यो त पार्टी सिस्टम हो। हिजो महानगरपालिकाको मेयर हुँदा चाहिँ बालेन एक्लै हुँदा पनि निर्णायक शक्ति चाहिँ मेयरको हुन्थ्यो। त्यहाँ कति वडा अध्यक्षहरू असन्तुष्ट हुँदा, कर्मचारी असन्तुष्ट हुँदा काम हुन्थ्यो। तर पार्टी सिस्टममा त्यो होइन। अहिले तपाईँले भने जस्तो पार्टीका धेरै सांसद असन्तुष्ट भए भने भोलि पार्टी बसेर फिर्ता बोलाउन सक्ने अवस्था पनि रहन सक्छ होइन। पार्टीले त भोलि जे निर्णय पनि गर्न सक्छ नि, संसदीय दलको नेता परिवर्तन गर्न सक्छ।
सक्छ।
अर्को कुरो फेरि पार्टीको सिद्धान्त अनुसार, पार्टीको विचारधारा अनुसार बालेन अगाडि नबढ्ने हो भने चाहिँ भविष्यमा दुई बिच दरार आउनु भने चाहिँ त्यो एउटा बालेन शाहलाई पनि खतरा हुन्छ।
भनेपछि राष्ट्रपालले चाह्यो भने बालेनलाई प्रधानमन्त्रीको पदबाट हटाउन सक्छ।
होइन, त्यो त पार्टी पद्धतिमा सकिहाल्छ नि, पार्टीले फिर्ता बोलाउन पनि सक्छ, सांसद नरहने गरी कारबाही गर्न पनि सक्छ। केही गलत गतिविधि गर्यो भने त पार्टीले त फिर्ता बोलाउने त त्यो पार्टीमा सिस्टम छ। अझ विशेष गरी अब रासोपाले त राइट टु रिकल भनेर उसले झन् एजेन्डै ल्याएको छ होइन।
हजुर,
त्यसकारण गलत गर्नेलाई त पार्टीले फिर्ता बोलाउन सक्छ। अब पार्टीमा कसको पकड छ, पार्टीले कसरी निर्णय गर्छ भन्ने कुरा त भोलि बालेन शाहको कार्यशैली गलत भयो भने त्यहाँ त हेर्नु स्वतन्त्र व्यक्तिहरू छन्, बालेन शाहको कोटाबाट चुनाव जितेका मान्छे पनि पार्टीभित्रै बसिदिन सक्छन् होइन।
बस्दिन सक्छ।
अथवा चाहिँ अब यो बालेन शाहको कार्यशैलीमा धेरै सरकार कसरी अगाडि जाने र जनताले कसरी हेर्ने भन्ने कुरा निर्भर रहन्छ। त्यसकारण बालेन शाह चाहिँ अब काठमाडौँ महानगरपालिकाको मेयर जसरी एकलौटी होइन कि योजनाबद्ध सरसल्लाह ढङ्गले कमसेकम पार्टीबाट अगाडि चल्नुपर्छ भन्ने चाहिँ हामीले सुझाव दिइराखेका छौँ।
जस्तो कि अन्तमा छ जाँदा जाँदै अब बालेन शाह र हर्क साम्पाङ यो स्थानीय निर्वाचन 2079 को निर्वाचनभन्दा पछि एकअर्काको सम्बन्ध जसरी बन्यो, पछिल्लो समय जानी दुश्मन जस्तो देखिएको छ।
हजुर।
बालेनले त हर्कप्रति त्यति वैरभाव देखाएका छैनन्, तर हर्कले बालेनप्रति देखाइरहेको अवस्था छ। अहिले लिपुलेख र लिम्पियाधुराको जुन विवाद आयो, योभन्दा पछि पनि धारा प्रवाह रूपले अब हर्क साम्पाङले बालेनलाई पत्र मार्फत, स्ट्याटस मार्फत सन्देश प्रवाह गरिराखेका छन्। अब धेरैले चाहिँ बालेन शाहले चाहिँ हर्कको कुरा सुन्न हुन्न, हर्क चाहिँ बौलाइसके भन्ने पनि तर्क गर्छन्। अब तपाईँलाई के लाग्छ, जस्तो अब हर्कले बालेनलाई जसरी सल्लाह दिइराखेको छ सुकुम्बासी व्यवस्थापनको विषयलाई लिएर, अहिले यो लिपुलेख लिम्पियाधुराको विषयलाई लिएर, यो धेरैले चाहिँ बालेनले हर्कको सुन्नै हुन्न, भेट्नै हुन्न भन्ने एउटा जमात रासोपाको समर्थकहरूमा देखिएको छ। तपाईँलाई चाहिँ के लाग्छ, अब सरकारले बालेन शाहले हर्कको सल्लाह सुन्न पर्छ पर्दैन, अथवा हर्क कस्तो नेता हुन् भन्ने लाग्छ यहाँलाई?
होइन, मलाई पर्छ पर्दैन भन्दा नि बालेन शाहले हर्क साम्पाङको कुरा सुन्छन् भन्ने नै मलाई लाग्दैन एक नम्बरमा है। अब अहिले चाहिँ के छ भन्दा पुराना र नयाँ राजनीतिक दलको हिसाबमा अब रवि लामिछानेले राप्रपालाई उपसभामुख दिँदा खोज्दा बालेन शाहले अब मधेसी मूलको महिला पनि भएको होइन, अर्को कुरा श्रमशक्ति नयाँ उदयमान शक्ति पनि भएको भएर हर्क साम्पाङको पार्टीलाई चाहिँ उपसभामुख दिएको कुरा चाहिँ साँचो हो।
दिए हजुर
त्यसपछि हर्क साम्पाङ त लौ त भनौँ भने अब अघोषित रूपमा सत्ता पक्षमा गइसक्नु भयो नि, संसदमा त उहाँको उपसभामुख छ होइन।
छ।
अब फेरि विरोधको शैली चाहिँ उहाँ प्रतिपक्षको शैलीमा विरोध गरेर म फेरि राष्ट्रिय राजनीतिमा स्थापित हुन्छु भन्ने उहाँको सोच छ होइन। अब हर्क साम्पाङले चाहिँ अब जसरी प्रतिपक्षको हिसाबमा सल्लाह सुझाव दिनु होइन, त्यसलाई म अन्यथा भन्दिनँ, त्यो उहाँको दायित्व र कर्तव्य नै हो। तर बालेन शाह चाहिँ अब हर्क साम्पाङको सल्लाह सुझाव लिएर अगाडि बढ्ने स्वभाव शैलीको चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, अब म आफ्नै पार्टीभित्र त उहाँको सल्लाह चाहिँ अब कम भइरहेछ कि भन्ने अनुमान गरिराखेका मान्छे पार्टी बाहिरबाट त म त्यो देख्दिनँ। बालेन शाह चाहिँ आफ्नै शैलीमा आक्रामक रूपमा अगाडि जसरी बढ्न खोजेको छ, एक दुईवटा काम चाहिँ के देखिन्छ भन्दा पुरानो महानगरपालिकाको मेयर भएदेखिका उद्देश्य पूर्ति गर्ने होइन, त्यसबाट लोकप्रियता हासिल गरेको छु भनेर त्यतैतर्फ अग्रसर भएको चाहिँ यो सुकुम्बासी चाहिँ बस्ती हटाउनुको कारण एउटा देखिन्छ। अर्को अध्यादेशको कारण के देखिन्छ भन्दा काठमाडौँ महानगरपालिकाको मेयर जसरी नै संसद फेस गर्नु अथवा संसदमा सवाल जवाब गर्नुभन्दा पनि होइन सहज बाटोबाट अध्यादेश ल्याएर काम गर्न खोज्या देखिन्छ। यसको जस अब जस सरकारले लिनुपर्छ, तर भोलि यसको अब जस्तो पार्टीको सभापतिको हिसाबमा रवि लामिछानेले पनि बोक्नुपर्छ, पार्टीलाई पनि आउँछ होइन।
बोक्नुपर्छ।
अब यसलाई भोलि चाहिँ 60 दिनभित्र कानुनको रूपमा यो अध्यादेशलाई विधेयक लगेर पास गर्दा त त्यो अपनत्व सबै पार्टीले लिनु पर्यो, त्यो प्रधानमन्त्रीले मात्रै लिने कुरा आउँदैन होइन। त्यसकारण अब पार्टी पङ्क्तिसँग चाहिँ मिलेर जानुको बालेनसँग विकल्प छैन। अब हर्क साम्पाङले त प्रतिपक्षको हिसाबमा दिया सुझाव अब त्यो मान्ने र बालेन र हर्क साम्पाङको स्वभाव फेरि त्यो मिलेर जाने जस्तो पनि देखिन्न।
देखिन्न।
दुवैजना आफ्नो क्षेत्रमा सिंह हो भनेर हिँडिरहेका देख्छु म होइन। दुवैमा महत्त्वाकाङ्क्षा उच्च छ, महत्त्वाकाङ्क्षा उच्च छ होइन।
आफ्नो आफ्नो आफ्नै एटिट्युड बोकेर हिँडेको। हजुर।
अब एकजना प्रधानमन्त्री 81 अब आएर विरासतमा भएसरी जनताको अथाह मायाले प्रधानमन्त्री भएको, हेर्नुहोस्, न पार्टी बनाउन मेहनत गरेको छ न ठुलो राजनीतिक विरासत बोकेका व्यक्ति हो। अब एकजना चाहिँ अब फेरि प्रधानमन्त्री हुन्छु भनेर उत्कृष्ट आकाङ्क्षा पालेर हिँडेका मान्छे, त्यस कारण दुईजना चाहिँ सँगै जाने अवस्था चाहिँ मैले देखाएको छैन, त्यो अवस्था बन्छ जस्तो मलाई लाग्छ।
हिँडेको मान्छे, चुनाव लडेको मान्छे हो। कस्तो यो जुन सल्लाह सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले दिइराखेका छन् नि बालेनलाई, त्यो चाहिँ कस्तो लाग्छ उहाँले दिएको सल्लाह चाहिँ बालेनलाई मान्नु पर्थ्यो अथवा पर्दैन थियो, सकारात्मक नकारात्मक?
होइन, अहिले यस्तो होइन, यस्तो अब उहाँले त्यो विरोध गर्न सल्लाह दिनुको लागि त दिन सक्नुभयो, तर अहिले उहाँको सल्लाह लिने मोडमा चाहिँ बालेन शाह पनि छैन, राजसभा पनि छैन, उहाँ फेरि त्यत्रो ठुलो सशक्त प्रतिपक्ष पनि होइन होइन। अब यहाँ संविधान संशोधनदेखि सबै कुरा जाँदा काङ्ग्रेस, एमाले, माओवादीसित सरसल्लाह गर्ने हैसियतमा मात्रै चाहिँ हर्कको पार्टीसँग, श्रमशक्ति पार्टीसँग सरसल्लाह गर्ने हो, अरू अवस्थामा सरसल्लाह गर्नुपर्ने अवस्था छैन। अहिले जुन अध्यादेश आयो जुन संवैधानिक परिषद सम्बन्धी, अब त्यसले गर्दा चाहिँ अब उपसभामुख होइन पनि नहुँदा पनि भोलि सरकारले चाहिँ संवैधानिक नियुक्ति दिन सक्ने गरी सरकार यो अध्यादेश ल्याएर अगाडि बढ्न खोजेको छ। त्यसकारण अब हर्क साम्पाङसँग चाहिँ अब विपक्षी दलका नेताहरूसँग हुने बैठक बाहेक त्यस्तो सौहार्दपूर्ण हुन्छ भन्ने चाहिँ मैले देखाएको छैन।
अन्तमा जाँदा जाँदै सर, बालेन शाहलाई अथवा सरकार पक्षका नेताहरूलाई यहाँको सन्देश के त? हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के हुन्छ अहिले विशेष गरी बालेन शाहलाई?
हेर्नुहोस्, मेरो चाहिँ उहाँहरूलाई एउटा सन्देश चाहिँ के भने अहिले जुन 100 बुँदे सुधारका कार्यक्रम ल्याउनु भएको छ त्यसलाई कार्यान्वयन गरेर जानु र भ्रष्टाचार विरुद्ध अब अख्तियारलाई सशक्त बनाएर अथवा प्रभावकारी बनाएर मुद्दा सञ्चालन गर्नु एउटा बाटो हो भने दोस्रो अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धहरूलाई कायम राख्नु र अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ सरकार एउटा साझा पूर्ववर्ती सरकारहरूले गरे जस्तै एउटा तटस्थताको त्यो नीति लिएर अगाडि बढ्नु एउटा सरकारसँग विकल्प छ भने दोस्रो बालेन शाहले चाहिँ पार्टीभित्र चाहिँ आन्तरिक विवाद सिर्जना गरेर होइन पार्टीको समन्वय सल्लाहमा सरकार सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ। अब तेस्रो कुरा चाहिँ अब यही देशभित्रैका विभिन्न अब विपक्षीहरूलाई पनि संविधान संशोधनको एजेन्डामा सल्लाह सहमतिमा अगाडि लिएर जानुपर्छ र संसदमा चाहिँ नबोलिकन म फेस सेभिङ गरेर हिँड्छु भन्ने त्यो उद्देश्य पनि उहाँले बोक्नुहुन्न। संसदमा उहाँ चाहिँ एउटा जवाफ दिने मोडमा प्रस्तुत हुनुपर्छ र त्यो संसदीय क्रियाकलापबाट बाहिर गएर काम गर्नेले चाहिँ उहाँलाई भविष्यमा अप्ठ्यारो अवस्था सिर्जना गर्न सक्छ। त्यसकारण यो अध्यादेशभन्दा पनि अब विधेयक मार्फत होइन कानुनहरू बनाएर दीर्घकालीन रूपमा सरकारले एउटा स्थायी रूपमा चाहिँ पोलिसी बनाएर काम गर्नुपर्छ।